हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बाटोमा हिँडेर सुरु गर्दैछु भ्लग, मेरो छोरीलाई ट्युसन पठाएर। अनि छोरी सँगसँगै म पनि जाँदैछु ट्युसन पुर्याउनलाई। हजुरहरू सब आराम कुशलै हुनुहुन्छ होला। सबैतिर छरेर बस्नुभएका, देश विदेशतिर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू पनि सन्चै हुनुहुन्छ होला। आमा बुवाहरू सबैले। हेलो भन। मेरो डल्लु हेर्नु न, यहाँ हिँडेकी ट्युसन पढ्न बिचरा 6 बजे उठेर लुक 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 हिँड्छिन् मेरो डल्लु। मेरो डल्लु पढेर कस्तो हुन्छिन् होला, के हुन्छिन् होला मेरो डल्लु, के हुने होला? के आमा, अहिले चाहिँ भर्खर डक्टर अरे मेरो डल्लु। लु छिटो पढेर त ठुलो मान्छे भइहाल्छिन् नि बहिनी। वानमा पढ्दैछिन्, कहिले ठुलो मान्छे हुनु। बल्ल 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 म अब ट्युसन पढाएर पनि आइसकेँ। कस्तो निन्द्राकै सुरमा म हिँडिरहेको जस्तै अनुभव भएको छ क्या मलाई, किनभने बेलुका रातभरि मलाई आज निन्द्रा लागेन। त्यही भएर 12-1 बजीतिर मात्रै त्यो खस्राङ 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 गरौँ, मुसाले हो कि के भएर हो, निन्द्रा नलागेर कस्तो क्या मन आत्तिए जस्तो भयो। अनि निन्द्रा लागेन, त्यत्तिकै त्यत्तिकै म बसेको थिएँ। 1 बजे 2 बजीतिर निन्द्रा लागेको, बिहानै उठिहालेँ। निन्द्रामै उठेर नानी पुर्याउनु गएको, नानी पुर्याएर आएँ। अब म कति दिन भयो मलाई भ्लगहरू पनि नल्याएको, अब आज चाहिँ म कन्टिन्यू आजदेखि चाहिँ ल्याउँछु भनेर आशा राखेको छु। हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। यस्तो हतार पर्छ कि मलाई बिहानको, हेर्नु न, यिनीहरूलाई स्कुल जानलाई ठिक पार्दै शरीर बरी हुन्छ। ममा कस्तो चाहिँ गर्छन् भने नि। कहाँ जान आँट्नुभएको बा बहिनी?
स्कुल।
अलिक पर जानु न त, अनि भन्नु त, What is your name? अनि स्कुलको नाम भन्नु त।
स्मारिका सामुदायिक बोर्डिङ स्कुल।
ए, बोर्डिङ स्कुल पो हो।
स्मारिका सामुदायिक बोर्डिङ स्कुल।
मेरो छोरा, घर कहाँ हो तिम्रो?
यहीँ हो।
यहीँ चाहिँ कहाँ हो?
पालाजुङ्गी हो।
पालाजुङ्गी हो? होइन, लालधन्द्रा, कमल गाउँपालिका। मेरो भाइको एड्रेस। ओ my God, mistake गरिहालेँ नि। मेरो छोरीको ड्रइङ हेर्नु है, कति राम्रो फुल बनाएकी छिन्।
मैले भनेको छु, यो फुल हो। यो उता हुँदैन विदेशमा घुम्ने ठाउँ, पानीहरू हुने त्यो। अनि यो चाहिँ केक हो। अनि यो चाहिँ यता नरिवलको बोट हो। अनि यो चाहिँ I love you.
के भयो?
सक्नुभयो होला। अनि यो चाहिँ प्ले ग्राउन्ड।
ए न, अलि पर गएर देखाउ न, अनि पो हुन्छ त।
यो चाहिँ ट्राफिक लाइट, यो चाहिँ रोड।
ए।
अनि यो चाहिँ स्नेक। अनि यो चाहिँ उतो पानीमा यसरी माछाहरू।
कतिमा पढ्छौ तिमी?
वान।
अनि स्कुलको नाम चाहिँ के हो तिम्रो?
स्मारिका सामुदायिक बोर्डिङ स्कुल।
ए।
अनि यसरी क्या, अनि यता पिङ्क, अनि यता ब्लू।
हेरौँ। ल, thank you. लु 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 लु, झोला पानी ठिक पार है, आफू आफै अब बानी गर्नुपर्छ नि है। लु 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 लु, पानी बाहिर छ, लु आऊ। अब दिनभरिको बिहानभरिको काम यिनीहरूलाई स्याहार सुसार गरेर स्कुल पठाउँदै लाग्छु। अब भन्नै पऱ्यो नि त, लु छिटो छिटो गर भन्नु पऱ्यो। मेरो बोकु बिरामी भएर सुई हानेर हिजो दुईवटा सुई हानेर गोली खुवाएर गरेको छ। अब पनि निको भएन भने होस् भन्नुभएको छ डक्टरले पनि। ठुला भइसके, सानो सानो देखाउँथेँ म, हेर्नु न अहिले यहाँ खतरा भइसके। खानालाई अहिले ल्याएर दिन्छु तिमीहरूलाई ल। मेरो यस्ता छन् है मेरा साथी।
सानो मैले यत्रो यत्रो चल्लादेखि देखाएको सानो र बिरामी भएर कति माया लाग्दो भएको छ पालेका जन्तु। गाडी आयो यहाँ त मेरो बोकु। यहाँ हेर्नु न, खाना देखेर अब मैले भात अनि मकैको चामल मिसाएर दिन्छु। यहाँ हेर्नु न, यहाँ आमामामामा बिचराहरू कसरी खा अड्कायो कि क्या हो, के भयो, अड्कायो कि क्या हो, डर पो लाग्छ। नअड्काइ खा है। सबै भुत्ला झरेर ठुङ्गेर यस्तो बनाइदिएछ बिचरालाई। किन कराएको डिम्बा पार्नलाई? तँलाई मैले के भनेको थिएँ, त्यहीँ डिम्बा पार अनि निकाल्छु भनेको थिइनँ। ए यो ओथारा बसेको बिचरालाई यसलाई ठुङ्छ र अनि त्यसलाई ननिकालेको, त्यसलाई डिम्बा पारिसकेपछि हुन्छ भनेर ओथारा बस्छु। ल यो छोपिदिन्न, गर्मी हुन्छ। यसले चाहिँ ठुङ्गेको ठुङ्गेको गरेर नि तँलाई त्यो उयो गर, ती डिम्बा पार अनि म निकालिदिन्छु। आम्मा हातै ठुङ्गो, साधु छ यो चाहिँ बिचरा। यसलाई ठुङ्छ, खोले पाकेन कि क्या हो, खोले पनि पकाउँदैछु। बाख्रालाई खोले जहिले पकाएर यसरी खुवाउने गरेको छ, र पनि बिरामी हुन छोड्दैनन्, के गर्नु र। पाकेछ, पाक्न त पाकेछ। हस्पिटलको बसाइ को बाफ्रे बाफ, यहाँ यस्तो छ भिड। अनि हेर्नु न,
औ यता पल्लो त हो र, यताको पो हो त अनि 34 234।
बाफ्रे काउन्टर हेर भने यस्तो छ।
तिमीहरूको कहाँ हो? दमक भन्छन्, दमकै बोल्छ होइन?
भिमा लेख्दा हुँदैन त। औषधि बिल काउन्टर यस्तो छ कि आमामामामा। बिहान अहिले खोइ कति बज्यो आमा भन्नुहुन्छ भने 3 बज्यो, 3 बज्यो हौ।
12 बज्यो, 12 बज्यो। अब
अब धेर भएको छैन। बल्ल बल्ल म घर आइपुगेर अनि खानासाना खाएर हस्पिटलबाट आइसकेर अनि खानासाना खाएर बसेको छु। अब म भिडियो इन्ड गर्न लागिरहेको छु। Bye, good night.
I love you. My YouTube family.
सबैले लाइक
I love you.
Comment बुन नबोल न छोरी, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यहाँ मेरो दिदी सुत्नु भएको छ, म अलिक हालत खराब छ, म देखाउन सक्दिनँ।
I love you. To my YouTube family.
यिनीहरूको चमक र चुमुकले हेर्नु न, यस्तो दिमाग ह्याङ हुन्छ, के गर्नु, ह्याङ भए पनि सहनै परेको छ।
I love you.
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye, good night.
Bye bye, my YouTube family.
छ्या, यस्तो बोल्नु हुँदैन।